हजुर दर्शक नमस्कार, दर्शक नमस्कार। हजुर यतिखेर बसाइमा म नारायण साथ दैलेखमा छु। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो नगरपालिकाको विश्वासको आस्था केन्द्र मन्दिर, तपाईँको बेलासुर मन्दिर देख्न सक्नुहुन्छ। पाली हाम्रो बेलासुर मन्दिरको निकै आस्थाको केन्द्र हो। तपाईँले यसै गरेर तपाईँले यता देख्न सक्नुहुन्छ, यो नयाँ गाउँ हो। हाम्रो पुर्खा माथि भएको हाम्रो कुलदेवता थान माथिको जङ्गलमा पर्दछ पनि। यता गएर यो बेलासुरभन्दा तलको ठाउँलाई हाम्रो फुलबारी भन्ने गरिन्छ। यसै गरेर यो तलको गाउँ तपाईँले देख्न सक्नुहुन्छ, डोप्का भन्ने गरिन्छ। त्यसै गरेर तपाईँले नयाँ गाउँको यतापट्टि तपाईँको देख्न सक्नुहुन्छ बागवानी कृषि अनुसन्धान केन्द्र देख्न सक्नुहुन्छ। त्यसपछि यता गौदबारी गाउँ भन्ने गरिन्छ। हाम्रो गौदबारी यो एक्लै साल हो। तपाईँले यहाँ अहिले म खडिगा, यो तपाईँको नजिकको खडिगा गाउँ हो हाम्रो, तपाईँले देख्न सक्नुहुन्छ। यता गरेर माथि काँडाचोर हो, काँडाचोर बजार, यहाँ आर्मी क्याम्प छ तपाईँको, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसै गरेर यो यता बजार, यता किम गाउँ भयो, यता देउती थान यता माथि पर्दछ, तपाईँले देख्न गइरहेको छु। यसै गरेर त्यो बेलासुर मन्दिर, त्यसपछि यता पारीको यो बिजोरा देख्न सक्नुहुन्छ। बिजोराभन्दा पारीको भुका देख्न सक्नुहुन्छ। यसै गरेर देखाउन गइरहेको छु म। त्यसै गरेर यो रानीवन भन्ने गरिन्छ। हाम्रो माउरीको आफन्तहरू भन्नुहुन्छ यो रानीवन। त्यसपछि गएर पारी यो पारीको जुन चाहिँ यो चाहिँ रुख भएको ठाउँमा मलाई चाहिँ 67-68 सालमा दैलेखमा यो तालिम गर्दाको क्षण, सेक्रेटरी ग्रेड तालिम गर्दाको क्षण यहाँ यसमा बसेको अझै पनि याद आउँछ, झलझल्को आउँछ। समय परिवर्तनशील छ, समयले कहाँ पुऱ्याउँछ मान्छेलाई थाहा छैन, तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरेर यता तपाईँले नजिकबाट निहालेर हेर्दा तपाईँको अहिलेको तोरीको सिजन छ, तपाईँले तोरी पनि देख्न सक्नुहुन्छ। यस ठाउँको मेरो आफ्नो जन्मभूमिको तोरी पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। म तपाईँलाई देखाउन गइरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यसै गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। पारीको हिमालहरू देख्न सक्नुहुन्छ। अहिले पानी नपरेको कारण पनि परेको छैन, त्यस कारणले हिउँ परेको छैन। सक्नुहुन्छ। तोरी पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो हाम्रो मूल घरको घर देख्न सक्नुहुन्छ। यता हाम्रो जेठा बुवाको घर हो, यो देखाउन गइरहेको छु। यो डाँडा फरिया भन्ने गर्छन् यो गाउँको नाम। यो चाहिँ तल्लो बिजोरा हो। सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँलाई देखाउन गएको छु, हाम्रो दैलेख जिल्लाको प्रख्यात लोहोरे नदी, लोहोरे खोला हो। यता यो ठाउँलाई लेड्के भन्ने गरिन्छ। यता गएर यो चाहिँ ठाडी जङ्गल भनिन्छ। ठाडी जङ्गल भन्ने भनाइ चाहिँ यो हाम्रो साइला काकाहरूको घर हो। यो माथिको जङ्गल देख्न सक्नुहुन्छ। यो पारीको जुफिया स्कुल हो, यो तपाईँले देख्न सक्नुहुन्छ। यता त्यसपछि गएर यहाँ गाउँ देख्न सक्नुहुन्छ, काँडा गाउँ, चौराटा माथिको गाउँ देख्न सक्नुहुन्छ। यता चौराटा गाउँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। जुफ्याङको गाउँ देख्न सक्नुहुन्छ। यसै गरेर म देख्न सक्नुहुन्छ तपाईँहरूले। यसै गरेर यहाँ मेरो आफ्नो जन्मभूमि मेन स्पेसलमा जन्मिएको गाउँ तपाईँलाई देखाउन गइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। स्पेसल तपाईँहरूले देख्न सक्नुहुन्छ, यो मेरो जन्मभूमि जन्म ठाउँ हो।